भगवान की आरती।
श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वृन्दावन सोवन नहीं नन्दगाव सो गाँव, बंसीवट सो what नहीं कृष्ण नाम सो नाम। भगवानको स्वरूप कस्तो छ? छम छम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला, मैले कहाँ पाउला। कति सुन्दर भगवानको स्वरूप छ। छमछम नूपुर बजाउँदै भगवान जब ती गोपीहरूको आँगनबाट भगवान ती ब्रजका सम्पूर्ण गलीहरूमा भगवानको चरण पर्दछ, सो गोपिनीहरू आत्तिन्छन्। आज हाम्रो द्वारमा, हाम्रो घरमा केशवको आगमन भएको छ। हे केशव, हे दामोदर, एकछिन आफ्नो वंशी बजाएर मेरो मनरूपी मयूरलाई नचाउन। भगवान भन्नुहुन्छ, गोपी, यदि तिमी माखन खुवाउँछौ भने, नुहाउने खान दिन्छौ भने म वंशी बजाउँछु। आज एक मुठी नुहाउनेको लागि, माखनको लागि भगवान वंशी बजाउनुहुन्छ। सज्जन, यसको तात्पर्य के हो? धेरैले भन्छन् भगवानको कथा सुन्नुपर्छ। अब हजुरहरूले जो कथा सुन्दै हुनुहुन्छ श्रद्धेय पूज्य व्यासज्यूको मुखारविन्दबाट, त्यो कथाले के हुनुपर्छ भन्दा हजुरको मन नौनी हुनुपर्छ, हजुरको मन माखन बन्नुपर्छ। नौनी जस्तो मेरो मन, माखन जस्तो मेरो मन बनोस्, अत्यन्त कोमल, अत्यन्त पवित्र, जुन मनमा केवल केवल वंशीको धुन, भगवानको कथा श्रवण गर्ने लालसा जागोस्, इच्छा शक्ति बनोस्। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानां धनम। सम्पूर्ण संहिताहरूको, वेद पुराणहरूको तिलक हो श्रीमद् भागवत। यो कुनै सामान्य ग्रन्थ होइन, यो कुनै किताब होइन, यो कुनै शास्त्र होइन, यो कुनै पुराण होइन, यो त महापुराण हो। यो त साक्षात भगवानको स्वरूप हो, भगवानको वाङ्मय मूर्ति हो। त्यसैले जो निर्मल सन्तहरू छन्, जसको हृदयमा कुनै कपट छैन। हजुर, हाम्रो मनमा त कपट छ, हामी त कुरा काट्ने पनि गर्छौँ, कुरा लाउने पनि गर्छौँ, मनमा कुराहरू बाँधेर पनि राख्छौँ। हे भगवान, हाम्रो जीवनभरि अरूको कुरा गर्ने, कुरा काट्ने, हाम्रो नाम त कुरौटे हो। त्यसैले कुरा काट्नु नै हाम्रो जीवनको एउटै लक्ष्य बनेको छ। तर हजुरलाई थाहा छ, कुरा काट्दा पनि भगवानको भक्ति जागृत होस्, कुरा काट्दा पनि भगवानको चरणमा प्रेम जागरण होस्, कुरा काट्दा पनि भगवानप्रति भक्ति बढ्दै जाओस्, त्यस्तो कुरा काट्नुपर्छ। भक्तहरूको कुरा काट्ने भनेको भगवानको भजन हो, भक्तहरूले कुरा काट्ने भनेको भगवानको भक्ति हो, भक्तहरूले कुरा काट्ने भनेको भगवानका सुन्दर अमृतमय कथाहरूको विस्तार गर्नु हो। त्यसैले सज्जन, जीवनमा कुरा काटौँ तर भगवानको कुरा काटौँ, महाकालीका भगवतीको कुरा काटौँ, राधा रानीको कुरा काटौँ, श्रीमद् भागवतको कुरा काटौँ, तीर्थ अनेक प्रकारका मठ मन्दिरहरूको केवल मुखमा आओस् त भगवानको भक्ति प्रेम आओस्, नत्र जीवन हामी जन्मियौँ, पढ्यौँ, लेख्यौँ, फेरि अन्तत्वगत्वा जीवनभरि संसारको बोझलाई बोकेर अन्तत्वगत्वा यो संसारमा यो शरीरलाई छोडेर जायौँ। जीवनको उद्देश्य के त? कतिलाई कुरा काट्न बडो मिठो लाग्छ। एकजना हाम्रो बजै हुनुहुन्थ्यो, उहाँको एउटै जीवनमा उद्देश्य थियो कुरा काट्ने। उहाँलाई बिहान खान नदिए पनि फरक पर्दैन, तर उहाँलाई बुहारी कस्तो चाहियो, कुरा काट्ने। अनि दिउँसो पनि नास्ता दिनु परेन, एउटा कटोरीमा कुराहरू ल्याएर काटिदिएपछि नास्ता भइगयो। राति पनि खाने होस छैन, सुत्ने होस छैन, यति ठुलो बिमारी लाग्यो कुरा काट्ने। त्यसैले मैले एक दिन भन्न थालेँ, आमा अरे कुरा काट्ने कुरौटेको आइनै नगर, डाहडेसँग कुनै साइनै नगर। कुरा काट्ने कुरौटेको आइनै नगर, कुरा काट्ने कुरौटेको आइनै नगर, डाहडेसँग कुनै साइनै नगर। दिनभरि कुरा, दिनभरि कुरा काटेर पनि नअघाउनु, यो जीवनको सबैभन्दा आफ्नो समय बर्बाद गर्नु हो माता। सबैभन्दा जीवनको उत्तम उद्देश्य भनेको जीवनभरि भगवानको भजन गर्नु र अन्तत्वगत्वा आफूलाई परमात्मामय बनाउनु, भक्तमय बनाउनु, भगवानको प्रेमी बनाउनु। जीवनमा योभन्दा ठुलो उद्देश्य केही छैन। जसको जीवनमा भगवान छ, जसको जीवनमा भागवत छ, जसको जीवनमा प्रेम छ, जसको जीवनमा भक्ति छ, जसको जीवनमा ज्ञान छ सज्जन, त्योभन्दा ठुलो सम्पत्तिहरू केही छैन। आउनुस्, 7 दिनसम्म कुरा काटौँ। कसको? भगवानको नामको जयकाराको, कसको भगवानको भजनको, कसको भगवानको भक्तिको, कसको यस्ता विद्वान श्रद्धेय पूज्य व्यासजीको सुन्दर कथाको कुरा काटौँ। अरे कति मिठो कथा छ, कति दिव्य कथा छ, कति रसिलो कथा छ। यो कथामा डुब्न पाए जीवन धन्य हुने थियो भनेर दिनभरि कुरा काटौँ, 7 दिन कुरै काटौँ, केवल यो भगवानको दिव्य रसपानको, दिव्य भगवानको भक्तिको। अन्तिम दिनमा यो शरीर फूल जस्तै हलुङ्गो हुनेछ र जीवनमा सम्पूर्ण मनका पीडाहरू, वेदनाहरू कहाँ कहाँ हराएर जानेछन्, यो जीवन दिव्य बन्नेछ। त्यसैले अत्यन्त अत्यन्त आदरणीय सम्पूर्ण आयोजक परिवारलाई म धन्यवाद दिन चाहन्छु। यति पवित्र कार्यको थालनी गर्नुभएको छ। जुन ठाउँमा यो भागवत भएको छ, साक्षात भगवती माताको पावन काख, यति पवित्र वयोवृद्ध ज्ञान वृद्ध सम्पूर्ण सम्पूर्ण भक्ति भावनाले ओतप्रोत भक्तहरूको बीचमा हाम्रा सम्पूर्ण आयोजकहरू, सम्पूर्ण राष्ट्रिय कलाकार गुरुहरू सबैलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। सबैले आउनुहोस्, भगवानको कथा श्रवण गरौँ। भगवानको कथा भन्दा ठुलो संसारमा अरू व्यथा मिटाउने, दुःख मिटाउने केही पनि छैन। विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु। यो संसारमा यदि कुनै पनि दुःख मेटाउने कुनै माध्यम छ भने त्यो हो भगवानको कथा। जो व्यथाको मिटाए वो है कथा, अरे जो व्यथा बढाए वो कथा नहीं हो सकती सज्जन। त्यसैले भगवानको चरणमा मन जसले लगाउन सक्छ, जसले संसारका दुःख पीडाहरूलाई मिटाउन सक्छ, जसले जीवनमा प्रेम जगाउन सक्छ, जसले भगवानको अनन्य भक्त बनाउन सक्छ, जसले सारा संसारका मनका मलिनतालाई मिटाउन सक्छ, त्यो मात्रै कथा हो, अरू सबै व्यथा हो। त्यसैले हजुर जस्तो सौभाग्यशाली यो संसारमा अरू कोही पनि छैन, किनकि हजुर साक्षात् भागवत भगवानको कथा सुन्दै हुनुहुन्छ। त्यसैले आउनुहोस्। भाग्योदयन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशं विधाय हितदो दयते विवेक। जब जब भाग्यको उदय हुन्छ तब तब यस्तो भागवत रूपी गंगामा निमज्जन गर्ने, डुब्की लगाउने, भागवती गंगामा अमृत पान गर्ने अवसर प्राप्त हुन्छ सज्जन। जबसम्म भाग्यको उदय हुँदैन तबसम्म भागवत रूपी गंगामा बग्ने अवसर सबैलाई प्राप्त हुँदैन। जीवनमा दुईचोटि अवसर प्राप्त हुन्छ, त्यो दुईचोटिको अवसर यो एक पटकको, एकचोटिको यो अवसर हो। एउटा त कुनै अवसर हजुरको जीवनमा आयो होला, यो जीवनको अन्तिम र पहिलो अवसर हो जसमा भागवतको कथा अत्यन्त सुन्दर विधिका साथ पूज्य व्यासज्यूको मुखारबिन्दुबाट सुन्दैछौँ। त्यसैले आउनुहोस्, भागवतको कथाको साथसाथमा भगवानको भजन पनि हुनुपर्छ। हरे, यो भागवत कस्तो छ? मैले बार बार भन्छु, बडो मिठो छ। कस्तो मिठो? खीर भन्दा पनि मिठो छ, मिठो छ। नौनी भन्दा अनि चिनी भन्दा पनि मिठो, गुण भन्दा पनि मिठो, मह भन्दा पनि मिठो। हरे राम नाम चिनी मिश्री, कृष्ण नाम घिउ।
राम नाम चिनी मिश्री कृष्ण नाम घिउ।
ए भागवत अमृत हो घुटु घुटु
हो र? राम नाम चिनी मिश्री कृष्ण नाम घिउ, भागवत अमृत हो घुटु घुटु पिउ। ए राम नाम चिनी मिश्री कृष्ण नाम घिउ, भागवत अमृत हो घुटु घुटु पिउ।
सबैले।
जय हो। हरे राम नाम चिनी मिश्री कृष्ण नाम घिउ, राम नाम चिनी मिश्री कृष्ण नाम घिउ। ए भागवत अमृत हो घुटु घुटु पिउ, ए भागवत अमृत हो घुटु घुटु पिउ। हरे राम नाम चिनी मिश्री कृष्ण नाम घिउ,